प्रार्थना गरौँ है। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु, आज फेरि पनि तपाईँको वचन प्रचार गर्ने यो मौका समय दिनुभएकोमा तपाईँलाई महिमा होस्। अनि प्रभु, आज वचन प्रचार गर्दा म बोल्ने अनि सुन्ने सबैलाई हाम्रो हृदयलाई प्रभु तपाईँले काट्नुहोस्, छाट्नुहोस् प्रभु, अनि नयाँ प्रकाशहरू हामीलाई दिनुहोस् परमेश्वर पिता। अनि दिन प्रतिदिन तपाईँको वचन अनुसार हामी ढल्किँदै जान सकौँ, तपाईँको वचन अनुसार हाम्रो जीवनमा नयाँ परिवर्तनहरू आउँदै जान सकोस् परमेश्वर, किनभने तपाईँको वचन सत्य छ, जिउँदो छ अनि क्रियाशील छ परमेश्वर पिता। अनि त्यसमा शक्ति छ, जुन वचन, जुन शक्तिले हाम्रो जीवनमा काम गरेर सुधारहरू ल्याउँदछ परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ प्रभु। आज यहाँनिर पवित्र आत्माको उपस्थिति दिनुहोस् ताकि हामी हरेकले नयाँ प्रकाशहरू पाउन सकौँ परमेश्वर। धन्यवाद दिँदै हामी माग्छौँ आशिष प्रभु येशूको नाउँमा, आमेन, आमेन। जय मसीह सबैलाई है। अनि आजको वचनको शीर्षक छ आत्मसंयम है। हामीले विगत केही समयदेखि चाहिँ पवित्र आत्माको फलहरूको सिरिज अनुसार श्रृङ्खलाबद्ध रूपले हामीले पवित्र आत्माको फलहरूबाट सिक्दै आएका थियौँ होइन। तपाईँले पवित्र आत्माको फलहरू चाहिँ गलाती 5:22 र 23 मा भेट्टाउनुहुन्छ है। तपाईँहरूले घरमा गएर पनि हेर्न सक्नुहुन्छ, हेरिरहनु भइरहेको छ पहिलेदेखि नै होइन। अनि आज चाहिँ हामी पवित्र आत्माको फलहरूमध्येको अन्तिम फलमा आइपुगेका छौँ, जुन हो कि आत्मसंयम। यो चाहिँ पवित्र आत्माको फलहरूमध्ये अन्तिम र तीमध्ये एउटा फल हो है। अनि हामीले आज के कुरा गर्नेछौँ भन्दाखेरि चाहिँ हामी केही कुराहरू छन् जुन हाम्रो जीवनमा नियन्त्रणमा ल्याउनु पर्ने कुराहरू छ होइन। हामी कतिवटा कुराहरू छ हाम्रो जीवनमा भइरहेका थोकहरू छ, अवस्थाहरू छ होइन। ती कुराहरूमाथि के गर्न चाहन्छौँ त? हामी नियन्त्रण गर्न चाहन्छौँ। ती कुराहरूले हामीलाई नियन्त्रण गरेको होइन, तर हामी ती कुरामाथि नियन्त्रण गर्न चाहन्छौँ होइन। अब मानिलिउँ कति हाम्रो शारीरिक शरीरको अभिलाषाहरू छन् जसमाथि हामी नियन्त्रण गर्न चाहन्छौँ। अनि हाम्रो के अरे आफ्नो इमोसनल कुराहरू छ, भावनात्मक कुराहरू छ, तीमाथि हामी के गर्न चाहन्छौँ त? नियन्त्रण गर्न चाहन्छौँ। भावना अनुसार जता भावनाले डोराउँछ त्यतै बग्न चाहँदैनौँ, तर त्यसमा हामी नियन्त्रणमा आउन चाहन्छौँ, हामी नियन्त्रण गर्न चाहन्छौँ ती कुराहरूलाई होइन। अनि कतिवटा कुराहरू परीक्षाहरू हुनसक्छ हाम्रो जीवनमा, प्रलोभन पार्ने, हामीलाई प्रलोभन गरेर पापमा फसाउने जस्ता कुराहरू हुनसक्छ। ती कुराहरूदेखि हामी के गर्न चाहन्छौँ त? नियन्त्रण ल्याउन चाहन्छौँ ती कुराहरूलाई, हो कि होइन त? होइन, हामी सबैजना है, सबैले केही न केही कुरामा हामीले सङ्घर्ष गरिरहेका होलाौँ होइन। अनि उदाहरणको लागि अहिले हेर्ने हो भने हामीले होइन एउटा एकदमै व्यवहारिक उदाहरण के हुन्छ भन्दा अब जहाँ पनि जाँदा अहिले हामीले के देख्छौँ त? टेक्नोलोजीको एकदमै बेसी एडिक्सन भनौँ, लत होइन परेको छ अहिलेको यो जेनेरेसनमा होइन। अनि अहिलेको जेनेरेसनलाई मात्रै नभएर इभन सबै जेनेरेसनहरू अहिले चाहिँ के भएको छ त? त्यो के अरे टेक्नोलोजीको लतले गर्दा एकदमै त्यो कुराले कन्ट्रोल गरिरहेको छ उनीहरूलाई। उनीहरूको जीवन चाहिँ उनीहरूले फोनलाई चलाइरहेको छैन कि टेक्नोलोजीलाई, तर टेक्नोलोजीले उनीहरूलाई चलाइरहेको छ। यसको कारणले गर्दाखेरि धेरै अहिलेको जेनेरेसनमा हामी के देख्छौँ त? यो चाहिँ के अरे डिप्रेसनको कुराहरू भएको देख्छौँ होइन। उनीहरू चाहिँ सोसियल हुन सक्दैनन्, साथीभाइसँग घुलमिल हुन सक्दैनन्। उनीहरूलाई चाहिँ एउटै ठाउँमा घरभित्र एउटा कुनामा एउटै कम्प्युटर मात्रै हेरेर बसिरहनु मन लाग्छ, बाहिर जानु मन पर्दैन। आमा बाबाको सम्बन्धमा उनीहरू एकदमै टाढो टाढो हुँदै जान्छन्, घरभित्रै पनि भनेपछि साथीहरूसँग कति टाढो हुन्छन् होइन। त्यस्तो कुराहरू देख्दछौँ होइन। त्यो कुराले के गरिरहेको छ त अहिलेको यो युगमा चाहिँ कन्ट्रोल गरिरहेको छ, हामीलाई के गर्छ? नियन्त्रण गरिरहेको छ त्यस्तो कुराहरूले है। अनि अर्को उदाहरण भन्नुपर्दा अब हामी हङकङमा देख्छौँ काम होइन, काम अब काम नगर्नु भनेको होइन, अवश्य हामी काम गर्नुपर्छ है। हामीलाई प्रभुले काम नगर्ने चाहिँ अल्छीले चाहिँ खाना पनि नखाओस् भन्नुभएको छ, तर हामी काम गर्नुपर्छ होइन। तर काम चाहिँ यस्तो भएको छ कि अहिले कतिपय व्यक्तिहरूको जीवनमा कि कामले गर्दाखेरि के भएको छ त? उनीहरूले परिवारलाई, आफ्नो श्रीमती अथवा श्रीमानलाई अथवा आफ्नो छोराछोरीहरूलाई समय दिन सकिरहेका छैनन् कामको कारणले गर्दा। काम अब पैसा भनौँ न होइन। अनि मण्डलीलाई के अरे समय दिन सकिरहेका छैनन्, प्रभुलाई, मण्डलीलाई भन्दा प्रभुलाई समय दिन सकिरहेका छैनन् होइन।
अनि त्यो कुराले के गरेको छ त? हाम्रो काम अनि पैसाहरू हाम्रो जीवनमा के भएको छ त? एउटा कमजोरी हुन गएको छ। अनि जुन कमजोरीले गर्दाखेरि चाहिँ हामी चाहिँ के भएका छौँ त? त्यसको अधीनमा आएका छौँ। हामीले नियन्त्रण गर्नुपर्ने ठाउँमा त्यसको नियन्त्रणमा हामी आएका छौँ है। अनि प्रभुको वचनले के भन्छ मत्तीमा, यो यहाँनिर छैन होइन, म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु कि मत्तीमा के भनिएको छ, सारा जगत नै हासिल गरेर पनि, प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ भयो त, होइन? सारा जगत हामीले हासिल गरेर आफ्नो प्राण नै गुमायौँ भने मानिसलाई के लाभ भयो त, होइन? अनि जुन कुरा होइन कुनै पनि थोक किन नहोस्, त्यो कुराले यदि हामीलाई नियन्त्रण गर्दछ भने हामी चाहिँ के हुन्छौँ रे त? बाइबलले के पनि भनेको छ अर्को वचनमा, पत्रुसको पुस्तकमा हेर्नुहुन्छ भने पत्रुसले के भनेको छ, जे कुराले हामीलाई नियन्त्रण गर्छ, चाहे त्यो जेसुकै नहोस्, जे कुराले हामीलाई नियन्त्रण गर्छ हामी चाहिँ के हुन्छौँ रे? त्यो नियन्त्रण गर्ने कुराको दास बनिरहेका हुन्छौँ है। अनि त्यसलाई नै के भन्छ त? आत्मसंयम नभएको भनेर भनिन्दछ है। अनि जब हामी चाहिँ केही कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, हामीले नियन्त्रण गर्न सक्दैनौँ र त्यो कुराले हाम्रो जीवनमा नियन्त्रण गरिरहेको छ भने त्यसले अवश्य पनि हाम्रो जीवनमा के गर्दछ त? असर पारिरहेको हुन्छ है। असर पार्न सक्छ, हाम्रो नाश गर्न सक्छ, हाम्रो जीवनमा हानिहरू ल्याउन सक्छ, हो कि होइन त है? अनि बाइबलले अर्को यहाँनिर वचनलाई हामीले हेरौँ है, आत्मसंयमता नभएको व्यक्तिलाई के कुरासँग दाँचेको छ भनिकन हामी हेर्न सक्छौँ बाइबलमा। हितोपदेश 25:28 हामी हेरौँ। हितोपदेश 25:28 के लेखिएको छ भने, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। यहाँनिर के भनेको छ, पर्खालहरू भत्किएको सहर झैँ मानिस जसको चाहिँ आत्मसंयमता छैन उसलाई चाहिँ नगर सहरको पर्खाल भत्किएको सहरसँग दाँचेको छ यहाँनिर होइन। पुरानो समयमा, बाइबलको समयमा के गर्थे त, त्यहाँनिर सहरहरू, प्रमुख सहरहरूको वरिपरि के हुन्थ्यो, ठुल्ठुलो पर्खालहरू हुन्थ्यो, एकदमै बलियो अग्लो अग्लो होइन पर्खालहरू के अरे बनाइएको हुन्थ्यो सहरमा। त्यो के को लागि थियो त? त्यो चाहिँ या सुरक्षाको लागि, त्यो सहरको सुरक्षाको लागि, त्यहाँ बस्ने के अरे मानिसहरूको सुरक्षाको लागि त्यसरी पर्खालहरू बाँधिएको हुन्थ्यो सहरको वरिपरि, ताकि उनीहरू चाहिँ दुश्मनहरूबाट बच्नु सकोस् होइन। उनीहरूले ठुल्ठुलो पर्खालहरू, बलियो पर्खालहरू बनाएका थिए त्यसरी सुरक्षाको लागि। तर यदि त्यो सहरको त्यो पर्खाल, सुरक्षाको लागि राखेको पर्खाल भत्किएको हुन्थ्यो अथवा पर्खाल हुन्थेन भने के हुन्थे त? तिनीहरू चाहिँ दुश्मनले आएर उनीहरूलाई आक्रमण गर्ने जोखिममा हुन्थे। उनीहरूको सुरक्षाको के अरे सुरक्षा गर्ने कुरा हुन्थेन उनीहरूको लागि होइन। अनि उनीहरू चाहिँ के त, दुष्टले, दुश्मनले, उनीहरूको शत्रुले आएर उनीहरूलाई लुट्न र मार्नको लागि उनीहरू के हुन्थ्यो त? लक्ष्यमा, शत्रुको लक्ष्यमा उनीहरू हुन्थे है। उनीहरू सजिलैसँग शत्रुको कब्जामा आउन सक्थे यदि त्यो पर्खाल थिएन अथवा त्यो पर्खाल भत्किएको थियो भने चाहिँ होइन। अनि उनीहरूलाई चाहिँ के गर्न सक्थ्यो त? शत्रुले सजिलै पनि आएर लुट्न अनि मार्न सक्थ्यो है। त्यही भएर त्यो समयमा के थियो त? त्यो सहरको वरिपरि चाहिँ पर्खाल हुनु एकदमै इम्पोर्टेन्ट थियो, उनीहरूको लागि एकदमै महत्त्वपूर्ण थियो। त्यसले चाहिँ सुरक्षा दिइरहेको हुन्थ्यो उनीहरूलाई है। अनि पर्खालहरू यहाँनिर के भनेको छ त बाइबलको वचनमा कि त्यस्ता मानिसहरू जसले चाहिँ आत्मसंयमता छैन ती मानिसहरूलाई चाहिँ पर्खाल नभएको सहरसँग तुलना गरेको छ। यानि कि सुरक्षित छैन त्यो मानिस, कमजोर छ त्यो मानिस। जब कि त्यो व्यक्तिले चाहिँ आफ्नो आत्मसंयमता गुमाउँछ तुरन्तै नै त्यो व्यक्ति के हुन्छ त? एकदम नाजुक स्थानमा हुन्छ, ऊ कमजोर हुन्छ, उसलाई त सजिलैसँग के त शत्रुले आएर आक्रमण गर्न सक्छ है, शत्रुले आएर उसको नाश गर्न सक्छ होइन। अनि हामी यहाँनिर हेरौँ 1 पत्रुसको 5:8 पनि हेरौँ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउ र खाइहालु भनी गर्जने सिंह झैँ हिँडिरहेको खोजी खोजी हिँड्छ। आमेन है। यहाँनिर के भनिएको छ त? हाम्रो शत्रु दियाबलस शैतान होइन, त्यसले चाहिँ हामीलाई के गरिरहेको हुन्छ? मौका कुरिरहेको हुन्छ, कतिखेर भेट्टाउँ अनि कतिखेर खाइहालौँ, कतिखेर यसलाई नाश गरौँ भनेर पर्खिरहेको हुन्छ होइन। जब हामीले तुरन्तै हाम्रो जुन क्षण हामीले आफ्नो आत्मसंयमता गुमाउँछौँ त्यतिखेर के गर्छ त? हाम्रो शत्रुले मौका पाउन सक्छ हामीलाई आक्रमण गर्नको लागि है। अनि दुष्ट त के गर्न मात्रै आउँछ भनिएको छ बाइबल पदमा? मार्न, चोर्न अनि नाश गर्न मात्रै आउँदछ है हाम्रो शत्रु दुष्ट। त्यसै कारणले हैन आज धेरै मानिसहरूले त्यस्तो कुराहरूमा, कतिपय कुराहरूमा चाहिँ आत्मसंयमता हुनको लागि प्रयास गरिरहनु भएको छ, ती कुराहरूलाई नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको छ होला हैन। मानिलिउँ हुनसक्छ कतिजना व्यक्तिहरू एकदमै छिट्टो रिस उठ्छ होला, तपाईँहरूलाई आवेशमा आउनुहुन्छ होला। आवेशमा आएको कारणले गर्दाखेरि चाहिँ हैन, म आवेशमा आउँदिनँ, कति कन्ट्रोल गर्ने प्रयास गर्नुभएको होला, तपाईँले आफूले आफूलाई नियन्त्रण गर्ने प्रयास गर्नुभएको होला। तर आवेशमा आएर तपाईँले कतिवटा भन्नु नहुने कुराहरू भन्नुभयो होला, गल्ती गर्नुभयो होला, त्यसपछि तपाईँ रिग्रेट गर्नुभयो होला, म फेरि किन रिसाएँ, म त रिसाउँदिनँ भनेको थिएँ हैन, कस्तो कोसिस गरिरहेको थिएँ, म फेरि पनि फेल भएँ हैन, फेरि पनि विफल भएँ यो कुरामा हैन। अनि कतिपय समयमा ती रिसको कारणले गर्दा तपाईँलाई पापमा पनि डोराइरहेको हुनसक्छ हैन। त्यति गल्ती मात्र नभएर त्यसले पापको कारणमा पनि डोराइरहेको हुनसक्छ। त्यस रिसको कारणले गर्दा तपाईँले यदि आफ्नो हृदयमा क्षमाहीनता राखिरहनु भएको छ कि हैन, त्यो कुराले तपाईँको हृदयमा तितोपना ल्याइरहेको छ कि हैन, यो कुरा एकदमै खतरनाक हो है। यो चाहिँ पाप हो। क्षमाहीनता अनि तितोपना भन्नु चाहिँ तपाईँको जीवनलाई नाश गर्दछ यस कुराले हैन। त्यो कुरामा कोसिस गरेर कतिचोटि फेल हुनुभएको होला। अथवा मानिलिउँ कतिजनाले हैन, म चाहिँ अबदेखि फेसबुक चाहिँ एकदमै उयो गर्छु, हेर्दिनँ, अथवा के अरे युट्युबमा समय बिताउँदिनँ, अथवा हाम्रो जवानहरू हैन यो त्यो इन्स्टाग्राम विभिन्न सोसियल मिडियाहरूमा चाहिँ त्यति साह्रो म त्योद्वारा डोरिँदैन, म त्योमाथि अधीन, त्योलाई अधीनमा राख्ने प्रयास गर्छु, त्योमाथि म आत्मसंयम ल्याउने प्रयास गर्छु भनेर कति कोसिस गर्नुभएको छ होला हैन। मेरो समय त्यसरी खेर फाल्दिनँ, समय एकदम बहुमूल्य छ, मैले स्टडी गर्नुपर्छ अथवा मेरो काम छ अथवा हैन, राति राति आधा रात 2-3 बजेसम्म यसरी हेरेको हेरै हुनुभएको छ होला कतिपय समयमा हैन। तर तपाईँले कोसिस गर्नुभयो होला म अबदेखि त्यस्तो गर्दिनँ, तर पनि फेरि पनि त्यही गरिरहनु, हेत्तेरी फेरि पनि त्यस्तै भयो, म त गर्दिनँ भनेको अब भोलिदेखि गर्दिनँ, त्यो कतिचोटि भइसक्यो होला हैन तपाईँहरूको लाइफमा हुनसक्छ, हामी सबैको लाइफमा भएको हुनसक्छ हैन, भइरहेको छ होला, तर तपाईँ विफल हुनु भइरहेको छ होला है। अनि हामी उदाहरण हेर्छौँ भने हैन, बाइबलमा पनि हेर्दछौँ उदाहरण भनेपछि चाहिँ आदम र हव्वाले पनि आत्मसंयम त्यो नियन्त्रण राख्न सकेका छैनन्, उनीहरू पनि आत्मसंयममा छैनन्। उनीहरूको पनि जीवनको एउटा क्षणमा आएर उनीहरूले के गरेका छन् त, उनीहरूले आफ्नो आत्मसंयमता गुमाएका छन्। प्रभुले जे नखानु भन्नुभएको थियो, दुष्टको छलमा आएर, दुष्टको कुरामा आएर उनीहरूले त्यही कुरा खान गएका छन् हैन। अनि मोसालाई हेर्नुहुन्छ भने मोसाले पनि के गरेको छ त, उसले प्रभुले जे गर्नु भन्नुभएको थियो त्योभन्दा अझै एक्स्ट्रा भनौँ न, उसले चाहिँ दुईचोटिलाई चट्टानलाई हिर्काएको थियो उसको रिसको कारणले गर्दाखेरि हैन। उसले चाहिँ आफ्नो रिस, त्यो मानिसहरूको गनगन सुनेर के गर्यो त, प्रभुले नगर्नु गर्नु भनेको कुरा भन्दा अर्कै कुरा गर्यो। उसले चाहिँ त्यहाँनिर रिस पोखाएको छ, रिसबाट के गरेको छ त, उसले त्यहाँनिर गल्ती गर्न पुगेको छ हैन। अनि हामी व्यक्तिहरूलाई हेर्दा पनि उनीहरूको जीवनमा कहीँ न एउटा एउटा क्षणमा गएर उहाँहरूले पनि आफ्नो आत्मसंयमता गुमाएको देख्दछौँ। भनेपछि हामीले पनि कतिपय ठाउँहरूमा गुमाइरहेका थियौँ होला, गुमाइरहेका छौँ होला है। तर यो आत्मसंयमता चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो हुनुपर्ने कुरा हो है हामी हरेकमा है। अनि यो आत्मसंयमता चाहिँ तर असम्भव त छैन प्राप्त गर्न, असम्भव चाहिँ छैन, के छ त, सम्भव छ। यो आत्मसंयमता प्राप्त गर्नु सम्भव छ है। अनि तपाईँले यी क्षणहरूमा, यस्तो अघि मैले उदाहरण दिएको कतिवटा क्षणहरूमा सायद तपाईँले कोसिस गर्दा के गर्नुभयो होला, सायद अब भनौँ न, म मेरो दृष्टिलाई, म मेरो ध्यानलाई चाहिँ अबदेखि उसो ती कुराहरूमा राख्दिनँ, म ती कुराहरूबाट हटाएर हैन अन्तै फर्काउँछु, म मेरो ध्यानलाई, मेरो दृष्टिलाई त्यो कुराबाट पन्छाउँछु भन्ने प्रयास पनि गर्नुभयो होला, फर्काउनु भयो होला तपाईँको दृष्टिलाई। हो, हामीले चाहिँ त्यस्तो गर्नुपर्छ। यदि कुनै कुराले हामीलाई चाहिँ प्रलोभनमा पारिरहेको छ, कुनै कुराले हामीलाई चाहिँ पापमा डोराइरहेको छ भने हामीले त्यही कुरालाई हेरिरहनु हुँदैन हैन, हामी चाहिँ आफ्नो दृष्टिलाई अन्तै फर्काउनुपर्छ। तर अन्तै भन्नाले जस्ट भिन्नै मोडमा मात्रै नभएर हामीले कोतिर फर्काउनुपर्छ हाम्रो दृष्टिलाई भनेपछि हाम्रो साँचो शक्तिको स्रोत है, हाम्रो परिवर्तनको स्रोत प्रभु येशू ख्रीष्टतिर हाम्रो ध्यानलाई फर्काउनु पर्दछ हैन, किनभने उहाँबाट मात्रै हामीले साँचो नियन्त्रण पाउँदछौँ। अनि आत्मसंयमता भनेको चाहिँ हामीले चाहिँ यी कुराहरू मैले गर्नु सकिरहेको छैन, अब म प्रयास गर्छु भनेर मेरो आफ्नै शक्तिको अधीनमा ल्याउने, म आफै कन्ट्रोल गर्ने प्रयास गर्ने होइन, तर ती कुराहरू तपाईँले गरिरहेको सङ्घर्षहरू, तपाईँबाट सम्भव नभएको कुराहरूलाई के हो त? प्रभुको येशू ख्रीष्टको नियन्त्रण मुनि ल्याउनु हो। हामी आफै गर्न सक्दैनौँ, होइन? हामी आफै गर्ने प्रयास गऱ्यौँ भने विफल हुन्छ, विफल पनि भएका हौँ, होइन? तर हामीले चाहिँ आफ्नो बल र शक्तिमा होइन, तर हामीले चाहिँ येशू ख्रीष्टको अधीनमा ल्याउन पर्दछ, किनभने उहाँ नै साँचो शक्ति हुनुहुन्छ, परिवर्तनको शक्ति हुनुहुन्छ, उहाँ नै स्रोत हुनुहुन्छ है। अनि हामीले 2 कोरिन्थी हामीले कसरी प्राप्त गर्ने त भन्ने कुरालाई हेर्दैछौँ है। अझै 2 कोरिन्थी 5:14देखि 17लाई हेरौँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन, आमेन है। यहाँनिर हामी के गर्छौँ त? यो आत्मसंयम चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र हामीले प्राप्त गर्न असम्भव चाहिँ छैन, प्राप्त गर्न सक्छौँ। तर के भनेको थिएँ मैले? प्रभुको अधीनमा ल्याउन पर्छ, प्रभुद्वारा मात्रै हामी गर्न सक्छौँ त्यो कुरा, होइन? अनि हामीले कतिपय समयमा यी सङ्घर्षहरू गर्दै गर्दा, होइन, सङ्घर्ष गर्दै गर्दा गरिरहेका थियौँ होला, गरिरहेका छौँ होला, होइन? तर हामी सक्षम हुन सकिरहेका थिएनौँ। उत्तर के रहेछ त? हाम्रो अधीनमा होइन हामीले ल्याउने, हाम्रो शक्तिमा, हाम्रो बल शक्तिमा होइन हो। कतिपय समयमा हाम्रो बल गरेर, हाम्रो इच्छा शक्ति उत्पन्न गरेर हामीले नो भन्नु सक्यौँ होला, गर्दिनँ म, अबदेखि बोल्दिनँ म, अबदेखि यस्तो गर्दिनँ, केही समयको लागि गर्नुभयो होला, तर त्यो लामो समय अगाडि जानु सक्दैन। लामो समयसम्म तपाईँ त्यस कुरामा स्थिर रहनु सक्नुहुन्न, तपाईँ त्यस कुरामा चाहिँ विफल हुन सक्छ है। तर एउटै शक्ति छ जसद्वारा मात्रै हामीले साँचो आत्मसंयमतालाई एक्सर्साइज गर्न सक्छौँ, हाम्रो जीवनमा लागू गर्न सक्छौँ। त्यो शक्ति हो पवित्र आत्माको शक्ति है। अनि जसले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई आफ्नो प्रभु भनेर स्वीकार्नु भएको छ, जसले येशू ख्रीष्टको नाउँमा, होइन, नयाँ गरी जन्मिनु भएको छ, उहाँमा के गर्नुहुन्छ त? येशू ख्रीष्ट आउनुहुन्छ, उहाँको हृदयमा आएर, तपाईँहरूको हृदयमा आएर बास गर्नुहुन्छ, जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको छ। अनि तपाईँको जीवनमा उहाँको प्रेमले अधिकार गर्दछ। अनि उहाँको प्रेमको कारणले गर्दा उहाँले के गर्नुहुन्छ त? हामीलाई सहायताको लागि के दिनुहुन्छ? पवित्र आत्मा दिनुभएको छ, हो कि होइन त? होइन? जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको छ र पवित्र आत्मा पाउनुभएको छ, तपाईँहरूले चाहिँ निरन्तर तपाईँको आफ्नो बल शक्तिमा कोसिस गरिरहनु भएको छ भने अबदेखि उसो त्यो कोसिस गर्न छोड्नुहोस्, तर के गर्नुहोस् त? पवित्र आत्माको शक्तिमा तपाईँले प्रयास गर्नुहोस् है। किनभने पवित्र आत्माको शक्ति मात्रै त्यो शक्ति हो जसले हामीलाई चाहिँ साँचो संयम हुन, आत्मसंयम हुन सिकाउँदछ है। किन यहाँनिर के भनेको छ त? 5:17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो। उसमा चाहिँ के त? ऊ चाहिँ नयाँ सृष्टि भएको छ। जब उसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्दछ, त्यो व्यक्तिले, ऊ चाहिँ नयाँ गरी जन्मिन्छ, तब ऊ चाहिँ पुरानो रहेन। अनि ऊ चाहिँ के भयो त? नयाँ सृष्टि भएको छ। पुरानो कुराहरू, पुरानो व्यवहार, पुरानो प्रलोभनमा पार्ने कुराहरू, पुरानो आनी बानी, ती कुराहरू के भएका छन् त? पुरानो भए, ती चाहिँ बितेर गए, मरेर गए, होइन? अनि 15 पदमा पनि हेर्नुहुन्छ भने तपाईँले 15 पदमा के लेखेको छ त? यहाँ सबैका निम्ति मर्नुभयो, उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। जसले चाहिँ नयाँ गरी जन्मिएको छ, आमेन, जसले चाहिँ नयाँ गरी जन्मिएको छ, उनीहरू, हामी जो जो चाहिँ नयाँ गरी जन्मेका छौँ, हामीहरू चाहिँ के त हाम्रो लागि बाँच्ने होइन, तर हामी येशू ख्रीष्टको लागि बाँच्नुपर्छ, जो चाहिँ हाम्रो लागि मारिनुभयो र बौरी उठ्नुभयो है। आमेन, आमेन है।
अनि त्यसै कारणले गर्दा हामीले चाहिँ कतिपय समयमा हाम्रो इच्छा शक्तिहरू निकालेर नो भन्यौँ होला, तर अब उसो होइन, हामी हाम्रो इच्छा शक्तिमा भर पर्नु पर्दैन है। किनभने हाम्रो इच्छा शक्तिबाट हामी फेल हुन सक्छौँ। हामी शरीरमा छौँ, तर हामी शरीरमा अब उसो रहेनौँ जब हामीले प्रभु येशू ख्रीष्टलाई प्राप्त गऱ्यौँ। तर जसले येशू ख्रीष्ट पाउनु भएको छैन र तपाईँ पनि यो आत्मसंयमतालाई तपाईँको जीवनमा लागू गरेर हिँड्न चाहनुहुन्छ भने तपाईँले पनि येशू ख्रीष्टलाई निम्त्याउनुहोस् तपाईँको जीवनमा, अनि उहाँलाई तपाईँको प्रभु अनि मुक्तिदाता मान्नुहोस्। अनि जब उहाँ तपाईँको हृदयमा आएर बास गर्नुहुन्छ, जब तपाईँ नयाँ गरी जन्मिनुहुन्छ, अनि उहाँले पवित्र आत्माको शक्ति तपाईँलाई प्रदान गर्नुहुनेछ। अनि उहाँद्वारा मात्रै तपाईँ चाहिँ सही आत्मसंयमतालाई तपाईँको जीवनमा लागू गरेर अगाडि बढ्न सक्नुहुन्छ है। त्यसै कारणले गर्दा आत्मसंयमता भनेको के हो त? पवित्र आत्माको शक्तिको नियन्त्रणमा आउनु हो। हाम्रो आफ्नै शक्तिको नियन्त्रणमा होइन, पवित्र आत्माको नियन्त्रणको शक्तिमा आउनु हो है। अनि उहाँको शक्तिद्वारा मात्रै हामीले साँचो स्वतन्त्रताको साथमा साँचो आत्मसंयमतालाई अनुभव गर्न सक्छौँ। अनि हामीले हाम्रो आत्मिकी जीवनहरूमा हामी त्यो शक्तिद्वारा अगाडि बढ्न सक्छौँ। हामी हाम्रो मानसिकतामा, हाम्रो भावुकतामा बगिरहन पर्दैन। ती कुराहरूमाथि हामी अधीनमा ल्याउन सक्छौँ, ती कुराहरूमाथि हामी संयमता लागू गर्न सक्छौँ है। अनि पवित्र आत्माले मात्रै हाम्रो हृदयमा के गर्नुहुनेछ त? पवित्र आत्माको शक्तिद्वारा मात्रै हामी भित्र अनि हामीद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? यो आत्मसंयमता उत्पन्न गराउनुहुन्छ पवित्र आत्माद्वारा। त्यसै कारणले चाहिँ हामीले निरन्तरता हामी पवित्र आत्मालाई हामीभित्र काम गर्न दिनुहोस्, तपाईँभित्र पवित्र आत्मालाई काम गर्न दिनुहोस्, उहाँलाई अनुमति दिनुहोस् होइन। अनि यो चाहिँ हामीले सजग रूपमा सम्झिनुपर्छ। सजग रूपमा हो, हामी पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले मात्रै, पवित्र आत्माको शक्तिमा मात्रै हामी आत्मसंयम हुन सक्छौँ भनेर सजग रूपमा हामीले यो कुरालाई याद गरिराख्नुपर्छ। किनभने प्रायः जसो समयमा के गरिरहेका छौँ त? आफ्नै बलमा कोसिस गरिरहेका हुन्छौँ होइन, तर हाम्रो आफ्नो बलमा हामी विफल हुन सक्छौँ, तर पवित्र आत्माबाट मात्रै सम्भव छ र हामीले सचेत भइकन यो कुरा चाहिँ याद गरिरहनुपर्छ। अनि उहाँले चाहिँ हामीभित्र र हामीद्वारा चाहिँ यो आत्मसंयमतालाई उत्पन्न गर्नुहुन्छ है। अनि 2 कोरिन्थी 12 को पदलाई पनि म पढ्नेछु। यसकारण नो, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन, आमेन है। यहाँनिर चाहिँ के भनेको छ? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ र किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुँदछ है। यदि तपाईँ यस्तो सङ्घर्ष गरिरहनु भएको छ भने, यदि तपाईँले आफ्नो के अरे एडिक्सनहरूमाथि अथवा विभिन्न कुराहरूमाथि, तपाईँको भावनात्मक कुराहरूमाथि अथवा तपाईँको रिसहरूमाथि होइन, यी कुराहरूमाथि तपाईँले सङ्घर्ष गरिरहनु भएको छ अथवा तपाईँलाई कमजोर महसुस भइरहेको छ भने हामीले चाहिँ के गरौँ त? चिन्ता गर्नु पर्दैन। के भनेको छ त? प्रभु, जब हामी दुर्बल हुन्छौँ, जब हामी असक्षम हुन्छौँ, जब हामी कमजोर हुन्छौँ, त्यतिखेर नै परमेश्वरको के त शक्ति सिद्ध हुँदछ। बरु त्यो कुरा हामीले चाहिँ प्रभुको अगाडि ल्याउँ अनि उहाँको शक्तिको सिद्धतालाई हामी हाम्रो जीवनमा लागू गर्न सकौँ है। उहाँ हामी जब कमजोर हुन्छौँ त्यतिखेर नै परमेश्वरको शक्तिको सिद्धता हामीमा आउन सक्दछ। अनि उहाँको अनुग्रह नै हामीलाई काफी छ, पर्याप्त छ हामीलाई आशा दिनको लागि, हामीलाई नयाँ ताकत अनि शक्ति दिनको लागि, जसद्वारा चाहिँ हामी अगाडि बढ्न सक्छौँ है। तर यदि तपाईँहरू यी कुराहरूमा कमजोर हुनुहुन्छ, यदि तपाईँहरू यी कुराहरूमा कमजोर हुनुहुन्छ तर त्यो कुरालाई चाहिँ सामना नगरिकन यतिकै छोड्नुहुन्छ भने त्यो कुरा चाहिँ के हुन जान्छ त?
त्यो कमजोरीहरू, तपाईँको त्यो सङ्घर्षहरू, त्यो दुर्बलताहरू चाहिँ रोगमा परिणत हुन सक्छ, होइन? अनि रोगले चाहिँ हामीलाई के गर्छ त? नाश गर्ने काम मात्रै गर्दछ। त्यसै कारणले गर्दा यो हाम्रो कमजोरीहरूलाई चाहिँ प्रभुको अगाडि ल्याउनु पर्दछ। प्रभुको अगाडि ल्याउनुहोस्, उहाँको शक्तिले सिद्धतामा परिणत गर्नुहोस्। मण्डलीको अगाडि ल्याउनुहोस्, प्रभुको मण्डलीको जनहरूको अगाडि ल्याउनुहोस्, पश्चाताप गर्नुहोस् अनि ती कुराहरूबाट पवित्र आत्माको शक्तिद्वारा स्वतन्त्र हुनुहोस्, ताकि तपाईँले चाहिँ आउँदाको दिनहरूमा तपाईँको जीवनमा भएको सबै सङ्घर्षहरू, सबै कमजोरीहरू, कष्टहरूमाथि चाहिँ आत्मसंयम भएर स्वतन्त्रता साथमा तपाईँ अगाडि बढ्न सकेको होस्, विजय भएर अगाडि बढ्न सकेको होस्। प्रभुले चाहिँ हामी कमजोर भइरहेको, होइन, कमजोर भएर जिएको अथवा आफ्नै शरीरको अभिलाषाहरूद्वारा दौडेको, जहाँ जहाँ शरीरको अभिलाषाले डोराउँछ, जहाँ जहाँ हाम्रो भावनाहरूले डोराउँछ, त्यो अनुसार ढल्किएको देख्नु चाहनु हुँदैन उहाँले। त्यस्तो जीवन हामी जिएको चाहनुहुन्न उहाँले। उहाँले चाहिँ प्रशस्तताको जीवन दिन आउनु भएको छ, होइन? अनि उहाँले प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। स्वतन्त्रता साथमा हामी अगाडि बढेको, प्रशस्तताको साथमा अगाडि बढेको चाहनुहुन्छ। तर यदि हामी घरिघरि पनि बहानाहरू गर्छौँ, घरिघरि पनि औ म त शरीरमा छु, होइन, म त कमजोर छु, म त सक्दिनँ, मैले प्रयास गरेँ भनी मात्रै रहन्छौँ, तर पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ, कहिले पनि विजयी हुन सक्दैनौँ। त्यसै कारणले हामीले चाहिँ आफूलाई, हाम्रो जीवनलाई, हाम्रो हृदयलाई, सम्पूर्ण कुरालाई चाहिँ पवित्र आत्माको अधीनमा ल्याउन पर्दछ है। अनि आज म तपाईँहरूलाई यसरी भन्दछु, यदि तपाईँहरू कोही रिसको कारणले पापमा फसिरहनु भएको छ भने, तपाईँहरू रिससँग सङ्घर्ष गरिरहनु भएको छ भने तपाईँको जीवनमा, होइन, त्यो रिसले तपाईँलाई पापमा डोराइरहेको छ भने, हुनसक्छ कतिजना मानिसहरू त्यो आवेशमा गरेको गल्तीले गर्दाखेरि पश्चातापी पनि अब रिग्रेट फिल भइरहेको होला। पवित्र आत्मा कहाँ आएर, प्रभु येशू कहाँ आएर पश्चाताप गर्नुहोस्। त्यो हुनसक्छ कतिजनाको लागि, होइन, अभिलाषाको कुराहरू होला, पैसाको कुराहरू होला, होइन, त्यो कुराहरूमा कमजोरी होला, पैसाको लागि कमजोरी होला। त्यो कुरा पनि पवित्र आत्माको अगाडि ल्याउनुहोस्, परमेश्वरको अगाडि ल्याउनुहोस्। अनि पवित्र आत्माले तपाईँलाई ती कुराहरूमाथि संयमता उत्पन्न गराउनलाई तपाईँलाई सहायता गर्नु सक्नुहुन्छ। तपाईँको जीवनमा कुनै क्षेत्रमा त्यस्तो पर्खालहरू छैन भने, कुनै क्षेत्रमा तपाईँको पर्खालहरू भत्किएको छ भने, होइन, त्यो पर्खालहरू कमजोर भएको छ भने, तपाईँ संयम हुनुहुन्न, तपाईँमा संयमताको कमी छ भने ती कुराहरू प्रभुको अगाडि ल्याउनुहोस्। अनि ती कुराहरू जुन कुराहरूले आजभोलि आएर श्रीमान अनि श्रीमतीको बिचमा विवादहरू ल्याउने कुराहरू, मानिलिउँ परपुरुष परस्त्रीप्रति यदि त्यस्तो कुराहरू छ भने, होइन, विचारधारणाहरू फोहोर छ, घिनलाग्दो छ भने ती कुराहरू प्रभुको सामु ल्याउनुहोस्। यदि तपाईँलाई चाहिँ आफ्नो जीवनमा तपाईँको भावनाहरूले तपाईँलाई परीक्षामा पारिरहेको छ भने ती कुराहरू प्रभुको सामु ल्याउनुहोस्। अनि के तपाईँ विश्वास योग्यतामा कमजोर हुनुहुन्छ त? के त्यो क्षेत्र हो जहाँनिर तपाईँ सरकारप्रति विश्वासयोग्य हुनुहुन्छ, प्रभुप्रति विश्वासयोग्य हुनुहुन्छ, तपाईँ आफ्नो मालिकप्रति इमान्दारिताको साथमा काम गरिरहनु भएको छ? मलाई थाहा छैन तपाईँको जीवनमा कुन क्षेत्रमा तपाईँले चाहिँ आत्मसंयमता अपनाउन चाहिरहनु भएको छ, आत्मसंयमताको साथमा काम गर्न चाहिरहनु भएको छ, मलाई थाहा छैन। तर प्रभुबाट ती कुराहरू लुकेका छैनन्। अनि यसघरी प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, पवित्र आत्मालाई यसरी भन्नुहोस्, देखाउनुहोस् प्रभु। यदि पवित्र आत्माले देखाइसक्नु भएको छ भने ती कुराहरूको लागि पवित्र आत्माको अधीनमा ती कुराहरूलाई ल्याउनुहोस्। अनि मैले यो वचन तयार गर्दै गर्दा आत्मसंयमताको कारणले गर्दा म आफैले मैले प्रार्थना गरेँ कि प्रभु, म अबदेखि उसो मेरो शक्तिमा म कन्ट्रोल गर्न चाहदिनँ, मेरो टेम्पटेसनहरूको कुराहरूलाई, होइन, मेरो परीक्षामा ल्याउने कुराहरूलाई म अधीनमा राख्न चाहदिनँ प्रभु, तर म तपाईँको चरणमा ल्याउँदछु। पवित्र आत्मा, तपाईँले नियन्त्रण गर्नुहोस्। तपाईँको नियन्त्रणमा आएर मात्रै मैले चाहिँ साँचो स्वतन्त्रतालाई, साँचो संयमतालाई मैले एक्सर्साइज गर्न चाहन्छु मेरो जीवनमा प्रभु भनिकन मैले फेरि पनि पुनः प्रभुमा समर्पण गरेँ है। अनि येशू ख्रीष्ट यस्तो परमेश्वर हुनुहुन्छ जो शरीरमा उहाँ आउँदा पनि उहाँले कुनै पाप गर्नु भएन, न त उहाँको मुखमा कुनै छलको कुरा पाइयो। उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँ हामी जस्तै शरीरमा हिँड्दा पनि उहाँले के गर्नु भएन त? कहिले पनि पाप गर्नु भएन, कहिले पनि प्रलोभनमा पर्नु भएन, कहिले पनि परीक्षामा पर्नु भएन। त्यो शैतानले परीक्षा ल्याउँदा पनि उहाँ संयम हुनुहुन्थ्यो। उहाँलाई मानिसहरूले इन्कार गर्दा पनि, उहाँको शिक्षालाई इन्कार गर्दा पनि उहाँ संयम हुनुहुन्थ्यो। उहाँलाई, येशू ख्रीष्टलाई हिर्काउँदा, झापड लाउँदा, थुक्दा पनि उहाँ संयम हुनुहुन्थ्यो। उहाँलाई कोर्राको चोटहरू लाउँदा पनि उहाँ संयम हुनुहुन्थ्यो। उहाँ आज्ञाकारी भएर संयमताको साथमा उहाँ मृत्युसम्म पुग्नुभयो। उहाँलाई अपमान गर्दा पनि उहाँले सहनुभयो, संयम भएर सहनुभयो। अनि यो प्रभु येशू ख्रीष्ट, यो व्यक्ति जो शरीरमा हुँदा पनि पाप कहिले गर्नु भएन, यो प्रभु येशू ख्रीष्ट तपाईँको हृदयमा बास गर्नुहुँदछ। अनि यो येशू ख्रीष्ट तपाईँभित्र आउन चाहनुहुन्छ जसले प्राप्त गर्नुभएको छैन। अनि यो येशू ख्रीष्टको शक्तिमा तपाईँ झुक्नुहोस्। उहाँको शक्तिद्वारा, उहाँको पवित्र आत्माको शक्तिद्वारा मात्रै हामी साँचो आत्मसंयमतामा अगाडि बढ्न सक्छौँ। उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ, तर उहाँमा पवित्र आत्माको शक्तिमा हामी विजयको घोषणा गर्न सक्छौँ। आत्मसंयमतामाथि, हाम्रो जीवनको परीक्षाहरूमाथि, प्रलोभनहरूमाथि, हामीलाई पापमा फसाउने कुराहरूदेखि हामी के गर्न सक्छौँ? विजेताको घोषणा गर्न सक्छौँ पवित्र आत्माको शक्तिमा। अनि आज यदि तपाईँलाई त्यस्तो कुनै कुरा, तपाईँको जीवनमा त्यस्तो क्षेत्रहरू छन्, तपाईँ त्यसको लागि प्रभुको अगाडि ल्याउन चाहनुहुन्छ, प्रभुको संयमता तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ सबैजना। अनि आँखाहरू चिम्लनुहोस्।